धरानवासीको तर्फबाट धरानमा नगर बस सञ्चालनका लागि धरानको उपमहानगरपालिकाका प्रवक्ताज्यूलाई अहिले ज्ञापनपत्र बुझाउने कार्य भइरहेको छ।
कार्यपालिकामा सल्लाह गरेको छौँ कि म चाहिँ भन्छु तपाईँहरूलाई। यो सकारात्मक कुरो आएको छ।
हजुर सर।
अब कार्यपालिकामा नगर प्रमुखज्यूसँग उपनगर प्रमुखज्यूसँग सल्लाह गरेर यसलाई कार्यपालिकामा लानका निम्ति सकारात्मक प्रयत्न मेरो रहन्छ।
यसमा सर अब यो सफारी टेम्पो व्यवसायीहरूले विरोध गर्ने हुन् कि उहाँहरूको रोजीरोटी खोसिने भनेर नगर बस सञ्चालन आयो भनेर हजुरहरूप्रति फेरि खयो खनिने हुन् कि, यसमा चाहिँ हजुरले त्यतातिर ध्यान पुऱ्याउनु भएको छ कि छैन कति?
अहिले हामी त्यहाँ पुगेकै छैनौँ। अब अहिले त उहाँले राख्नु माग अब त्योलाई चाहिँ छलफलमा लाने भन्नुको मतलब के भन्दाखेरि भएका चाहिँ यातायात व्यवसायीहरूको चाहिँ तपाईँको व्यवसायको रक्षा र सुरक्षा पहिलो हाम्रो दायित्व र कर्तव्य हो।
हजुर हजुर हजुर।
त्यो सहित चाहिँ यसलाई अगाडि बढाउनका निम्ति प्रयत्न गर्ने कुरा हो। त्यसो हुँदा त विवादै हुँदैन नि।
सर, धरानमा आजभन्दा तपाईँको झन्डै दुई दशक पहिले पनि नगर बस सञ्चालनमा थियो, पछिबाट यो आफै टुट्यो। अब फेरि नयाँ अहिलेका अब हजुर जनप्रतिनिधि भएर निर्वाचित हुनुभएको छ, जनताबाट फेरि नगर बसको माग सञ्चालन भइरहेको छ होइन। अब यसको अहिलेको सन्दर्भमा अब उहाँहरूले पनि माग, उहाँहरूको माग कतिको जायज छ जस्तो लाग्छ?
होइन, यस्तो हो। अब धरान अहिले चाहिँ नि पूर्व दुईटा गाविसहरू समाहित भएर चाहिँ नि नयाँ सीमाङ्कन भूगोल भएको छ।
हजुर।
अब अलि सर्वस्व ढङ्गले धरानका सबै भूगोल र क्षेत्रहरूमा अहिलेको वर्तमान धरान उपमहानगरपालिकाभित्र नगर बस सञ्चालन होस् भन्ने कुरा आएको छ। त्यसलाई चाहिँ नि अब मैले अघि पनि भने भएका संरचना, भएका चाहिँ यातायातहरूको उचित व्यवस्थापन गरेर उहाँहरूको रोजगारीको चाहिँ व्यवस्थापन गरेर होइन, अब अझ सर्वोत्तम ढङ्गले जनतालाई चाहिँ यातायातको सुविधा दिने कुरा त सकारात्मकै हो।
हजुरहरू धरानमा नगर बस सञ्चालन गर्नुपर्छ भन्नुभयो, माग गर्नुभयो। हजुर, के कति कारणले धरानमा नगर बसको आवश्यकता पर्यो? नगर बस त पहिला पनि थियो, फेरि बिचमा हराएको पनि हो। यसको बारेमा हजुरको धारणा नामसहित भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सुधीर राई र म धरान 11 वासी र यो धरान नगरपालिकाभित्रमा एउटा नगर बसको आवश्यक किन चाहिँ आवश्यक छ भन्ने कुरामा चाहिँ हामीलाई अहिले महसुस भइरहेको कुरो भने अब अहिलेको अवस्थामा हाम्रो नगर बस सञ्चालन नहुँदाखेरि यहाँ विविध प्रकारको समस्याहरू छन्। जस्तो कि अब सबैभन्दा ठुलो कुरो समस्या भनेको यहाँ अब धेरै मात्रामा अब कृषि गरेर खानेहरू, अब सानोतिनो रोजगार गरेर खानेहरूको समस्याहरूमा अब जस्तो अब कुनै ठाउँमा पुग्नुपर्ने छ भने गन्तव्य पुगेर आउँदाखेरि अब खर्चको धेरै भार पर्ने र त्यो बिचैमा त्यो समस्याहरू चाहिँ छोड्नुपर्ने अवस्थाहरू छन् र त्यो कारणले गर्दाखेरि पनि एउटा समस्याहरू भयो भने विद्यार्थीहरू कलेज जानुको लागि र कुनै अब विद्यार्थीहरूलाई पनि समस्याहरू छन्, किनकि अब महँगो रूपमा अब टेम्पू र सफारीहरू लगायत सरकारी अब निजी गाडीहरूमा जाँदाखेरि त्यो समस्याहरू भइरहेको हुनाले गर्दाखेरि अब यो एउटा बसको आवश्यक भयो भने बसबाट सञ्चालन भयो भने बसबाट के हुन्छ भने तपाईँको थोरै मात्रामा पनि धेरै अब जाने चाहिँ अब जाने यातायात के प्यासेन्जरहरू भएको हुनाले गर्दाखेरि अब कम खर्चमा चाहिँ ओहोरदोहोर गर्नु पाइयो र त्यो पैसा सेभ भएपछि त्यसले चाहिँ अब घर खर्च टार्नुको लागि या कुनै अब विद्यार्थीहरूलाई पढाइमा चाहिँ बाधा अडचनबाट रोक्नुको लागि त्यो समस्याहरूबाट चाहिँ रोक्नुको लागि पनि यो एउटा चाहिँ अब बाटो हुनेछ। र अब अहिले हेर्दाखेरि अब धरानभित्रको अब नगर सरसफाइ, नगरभित्रको समस्याहरू, नगरभित्र बेतिथीहरू चाहिँ धेरै मात्रामा छन्, किनभने सफारी टेम्पोले गर्दाखेरि यहाँ यातायात सञ्चालन गर्नु गाह्रो भइरहेछ। यो पनि एउटा नगरपालिकाले नियमित रूपमा चाहिँ एउटा अनुगमन गरेर चाहिँ यो एउटा व्यवस्थापन गर्दै गएर चाहिँ यो समस्याहरू पनि मुक्त भयो भने हाम्रो सिटीहरू सहर पनि सफा देखिने र सहरभित्र भएको अब दुर्घटनाहरूलाई पनि नियन्त्रण गर्नुको लागि पनि यसले सहज वातावरणमा सिर्जना हुने त्यो कारणहरूले गर्दा पनि अब नगर बसको चाहिँ यहाँ आवश्यक छ र यो नगर बस सञ्चालन हुनुपर्छ। पहिला पनि थियो तर किन बिचमा भएन भन्ने कुरा चाहिँ अब अहिलेको हाम्रो अब फेरि अब स्थानीय सरकारको नयाँ अब हाम्रो नियमअनुसारले नयाँ तरिकाले चाहिँ उहाँहरू चाहिँ अब यो स्थानीय निर्वाचनपछि लागि पर्नु भएको छ र यहाँनिर हाम्रो प्रवक्ता सँगसँगै धरान 17 चाहिँ अब वडा अध्यक्षज्यू भन्ने हुनुभएको हुनाले पहिलोपटक चाहिँ हामी वडा अध्यक्षज्यूलाई नै ज्ञापन पत्र चाहिँ बुझाउँ भनेर चाहिँ यहाँ हाम्रो यहाँको स्थानीय बुद्धिजीवी पत्रकार लगायत समाजसेवी हाम्रो महेश श्रेष्ठज्यूले चाहिँ यहाँ चाहिँ अब एउटा अभियान चलाउनु भएको छ। त्यसलाई साथ सपोर्ट गर्नुको लागि चाहिँ म यहाँनिर चाहिँ आइपुगेको छु।
ए, अब यो सम्भावित रुटहरू कुन कुन हुन सक्ला, कहाँबाट कतासम्म
यो रुटको लागि चाहिँ अब सम्भाव्यताहरू अब अध्ययन गर्ने कुरो चाहिँ अब नगरपालिकाको हुनेछ। जस्तो अब तपाईँको अब 17को अब तल्लो भागहरू भयो, अब 11देखि माथिल्लोपट्टिको भागहरूदेखि लिएर अब तपाईँको अब यो देउरालीहरू सबैतिरलाई चाहिँ अब यता केन्द्रित गरेर चाहिँ तपाईँ विष्णु पादुकाहरू केन्द्रित गरेर चाहिँ अब तपाईँको कसरी चाहिँ सञ्चालन गर्न सकिन्छ भन्ने त एउटा नीति नियमहरू कानुनहरू त अब यहाँ स्थानीय सरकारले बनाउने छन् र उहाँहरूले नै ध्यान आकर्षण हुनुहुन्छ। यो हाम्रो चाहिँ ध्यान आकर्षण पत्र मात्रै उहाँहरू भने जनप्रतिनिधि हुनुहुन्छ, उहाँ जनप्रतिनिधिहरूले जति गर्नुपर्ने कामहरू छन् त्यो उहाँहरूले गर्नुहुन्छ होइन। कुन कुन ठाउँमा गर्नुपर्ने, कहाँनिर गर्नुपर्ने कुरा त अब सम्भाव्यताहरू त अब यहाँको अब स्थानीय सरकारले अध्ययन गर्ने कुरा हो। हाम्रो त एउटा के भन्छ अब हामी चाहिँ गर्नुपर्छ भनेर चाहिँ एउटा देखाउने बाटो झकझकाउने मात्रै एउटा हाम्रो
माग राख्नुभयो? यसमा हजुरहरूले नि यातायात व्यवसायीहरूलाई पनि समावेश गर्न सक्नुभएको राम्रो हुन्थेन कि कस्तो छ?
होइन। यसको लागि त अब एउटा अब कार्यपालिका बैठकहरूदेखि लिएर अब हरेक निकायहरूमा चाहिँ यो छलफलहरू बिस्तारै हुँदै जाने कुरा हो। यो त पहिलो सुरुवात मात्रै हो तपाईँको।
अब यसमा नि अब कार्यपालिकाले बैठकबाट निर्णय गरे तापनि उपमहानगरपालिकासँग बजेट भएन भने बस खरिद गर्न असम्भव हुँदाखेरि त यातायात व्यवसायीहरूसँग कोअर्डिनेसन गर्नुभएको भए अलिकति उहाँहरूले पनि कुनै पनि ठाउँमा यो रुटदेखि त्यो रुट भनेर एउटा चलाउन सक्ने एउटा वातावरण हुन्थ्यो कि कस्तो?
अनि त्यो चाहिँ त्यसको लागि चाहिँ अब अध्ययन र सम्भाव्यताहरू अब अध्ययन गरेर त्यो अब यातायात व्यवसायसँग सहकार्य गरेर अब यहाँदेखि नगरपालिकासँग सहकार्य गरेर वडाहरूसँग सहकार्य गरेर जनप्रतिनिधि सहकार्य गरेर त्यो कुराहरू चाहिँ अब बिस्तारै अब छलफलको विषयहरू बन्नेछन् भन्ने हामीलाई लागिरहेछ।
म रमेश चक्र खड्का। तपाईँहरूले सुरु गर्नुभयो नगर बसबाट, यो सबै नगरहरूमा हुन्छ, यो नगरको सुन्दर पक्ष हो। यसलाई अब अहिलेको आवश्यकतालाई यसले चाहिँ मलाई के लाग्छ भने नगर बस सँगसँगै ट्राफिक व्यवस्थापनको पनि काम गर्छ र नगरको अहिले चाहिँ जुन विकृति छ तपाईँको टेम्पो सफारीहरूको, जताततै अब अव्यवस्थित, एउटा मान्छे देख्ने बित्तिकै रोक्ने, बाटो डिस्टर्ब गर्ने, दुर्घटनाको प्रमुख कारण अहिले अव्यवस्थित टेम्पो व्यवसाय र टेम्पो र सफारी नै भएकोले गर्दाखेरि अब नगर बस सञ्चालनमा आएमा त्यो दुर्घटना पनि न्यूनीकरण हुने अनि व्यवस्थित पनि हुने, नगरको सुन्दरता पनि थपिने र सबैभन्दा मुख्य कुरा चाहिँ मलाई आफूलाई लागेको चाहिँ साधारण मान्छेहरू, दैनिक ज्यालादारी गर्नेहरू थोरै पैसामा अब गन्तव्यसम्म पुग्ने। अब त्यसो भयो भने के हुन्छ भन्दा थोरै स्यालेरी भए पनि त्यत्तिकै बस्नुभन्दा रोजगार गरौँ, कम्तीमा त्यसले चाहिँ नि अलिकति घरको अब आर्थिक भार कम हुन्छ भन्ने चाहिँ नि सोचको पनि विकास हुन्छ। अहिले चाहिँ के भइरहेछ भने अब टेम्पूको विकल्प अरू नभएपछि, नगर बसहरू नभएपछि उनीहरूले पाउने दैनिक ज्यालादारीबाट चाहिँ नि त्यो पैसा चाहिँ यातायातमै खर्च भएको कारणले पनि यातायात र तपाईँको अहिले खाजा खर्च जोड्ने हो भने उनीहरूले पाउने सामान्य पारिश्रमिक त्यतिमै सिद्धिन्छ। त्यो बेफकमा किन काम गर्नु भनेर बस्ने एउटा चाहिँ ठुलो जमात छ। त्यो जमातलाई पनि अलिकति भए पनि परिवारलाई सपोर्ट हुन्छ, बचत हुन्छ भन्ने एउटा सकारात्मक सोचको विकास हुन्छ। अनि श्रम गर्नुपर्छ, गरी खानुपर्छ भन्ने मान्यतालाई चाहिँ यसले चाहिँ अलिकति सपोर्ट गर्छ। यो धेरै राम्रो कुरा सुरुवात भएको छ। यसलाई सम्बन्धित पक्षहरू अब नगरपालिका, ट्राफिक, यातायात आदि इत्यादिहरूले चाहिँ नि एकदम गम्भीर भएर मनन गरेर अब यो व्यवसायलाई, यो नगर बसलाई व्यवस्थित गर्न सकियो भने यसले चाहिँ नि ठुलो महत्त्व राख्छ भन्ने मलाई लाग्छ।
हजुर त यहाँ धरानका अग्रज सञ्चारकर्मीज्यू पनि हुनुहुन्छ। धरानको परिप्रेक्ष्यमा नगर बस सञ्चालन कतिको आवश्यकता छ? उहाँहरूले अहिले नगर बसको माग गरेर प्रवक्ताज्यूसँग एउटा मागपत्र पनि राखिसक्नु भएछ, यसलाई हजुरले कसरी हेर्नुभएछ?
जस्तै यो धरानको नगर बस अथवा नगर यातायात सेवाको जुन मागको कुरा आइरहेछ, यो एकदम अत्यन्तै जायज छ।
हजुर।
संक्षेपमा भन्दाखेरि अत्यन्तै आवश्यक र जायज छ। किन भन्नुहुन्छ भने हिजोको नगर पञ्चायत, हिजोको नगरपालिका भन्ने अवस्था अहिले होइन। विष्णु पादुका गाविस, पाँचकन्या गाविस समेत गाभिएर चाहिँ उपमहानगरपालिका बनेको अवस्था एकातर्फ होइन। अर्कोतर्फ के हो त भन्दाखेरि हिजोको दिनमा तपाईँको जनप्रतिनिधिहरूले यहाँ चाहिँ शासन अथवा नगर सञ्चालन गरिरहेको बेलामा पनि नगर बस सञ्चालनमा थियो। जब तपाईँको चाहिँ यो चाहिँ नगर पालिका चाहिँ जनप्रतिनिधि विहीन भयो, त्यस पछाडि चाहिँ त्यहाँदेखि चाहिँ नगर बस धरानमा सञ्चालन बन्द भएको भन्ने कुरोहरू बुझिन्छ हैन। र त्यस पछाडि पनि फेरि तपाईँको चाहिँ जब तारा सुब्बाजी पुनः के अरे उहाँ चाहिँ मेयरको रूपमा आउनुभयो, पुनः जनप्रतिनिधिहरू आए, त्यस बेला पनि ताराजीले नगर बस सञ्चालनको निम्ति यातायात व्यवसायीहरूलाई प्रस्ताव पेश गर्नको निम्ति आह्वान पनि गर्नुभएको थियो। र त्यस बेला तपाईँको चाहिँ कोशी पूर्वाञ्चल व्यवसायी, यो कोशी बस व्यवसायी सङ्घ, पूर्वाञ्चल यातायात व्यवसायी सङ्घ लगायतले पहल पनि गरे हो। उहाँको देवसान पछाडि चाहिँ धरानमा नगर बस सञ्चालन गर्ने सवालको कुरा पूर्ण रूपमा बन्द भयो। त्यो कुराको लागि चाहिँ जसको त्यसको साक्षीको रूपमा चाहिँ तपाईँको कोशी बस व्यवसायी सङ्घको कृष्ण सुवेदीजी साक्षी हुनुहुन्छ। उहाँले नै स्वयं के भन्नुभएको छ त भन्दाखेरि यो सवालमा पटक पटक कुरा राखियो नगरपालिकामा, तर नगरपालिकाले बेवास्ता गर्यो र नगर बस सञ्चालन गर्न सकिएन भन्ने कुरो छ। र उहाँ के भन्नुहुन्छ उहाँकै कुरोमा चाहिँ भन्दाखेरि धरान उपमहानगरपालिकाले यो नगर बस अथवा नगर यातायात सेवा सञ्चालन गर्ने नियम कानुनहरू बनाइदियो भने, व्यवस्थापनको कुराहरू गरिदियो भने उहाँहरूले मात्रै 6वटा बस सञ्चालन गर्न सक्छौँ भन्नुहुन्छ।
हजुर।
र उहाँकै कुरो पनि के छ त भन्दाखेरि म उहाँकै कुरो जोड्दैछु, धरानमा नगर बस सञ्चालन गर्ने बित्तिकै टेम्पो सफारीको रोजीरोटी खोसिँदैन।
हजुर।
किन भन्दाखेरि नगर यातायात सेवा नगर बस सञ्चालन हुँदाखेरि त तपाईँको कम्तीमा तिनकुनेदेखि भेडेटारसम्म सञ्चालन हुन्छ होइन, तपाईँको चाहिँ विजयपुरदेखि लिएर विष्णु पादुकासम्म सञ्चालन हुन्छ, पटनालीदेखि लिएर तपाईँको चाहिँ पाँचकन्यासम्म सञ्चालन हुन्छ। त्यो लामो दूरी उनीहरूलाई चाहिँ अथवा नगरको वरिपरि एउटा चाहिँ निश्चित सम्भाव्य रुटहरू के हुन्छ अध्ययन गरेर सञ्चालन गरियो भने त्यो लामो दूरीसम्म उनीहरू सञ्चालन हुन्छन्। र त्यसपछि भित्री सडकमा भित्री रुटमा चाहिँ सफारी टेम्पोहरू चल्यो भने उनीहरू त्यसमा सर्भाइभ हुन्छन्। र अर्को कुरो धरानमा सफारी टेम्पोको जुन के अरे अनियन्त्रित चाहिँ यहाँनिर चाहिँ प्रवेश छ, त्यसलाई चाहिँ नगरपालिकाले धरान उपमहानगरपालिकाले नियमनको व्यवस्था गर्नु पर्यो, दर्ताको व्यवस्था गर्नु पर्यो। यहाँ उनीहरूलाई चाहिँ स्वीकृति लिएर मात्रै सञ्चालन गर्न पाउने एउटा चाहिँ कानुन बनाउनु पर्यो। स्थानीय सरकार हो यो। अब के देखिन्छ यहाँनिर स्थानीय यहीँकै टेम्पो व्यवसायीहरूको कुरो के छ त गुनासो भन्दाखेरि धरानको मात्रै टेम्पो यहाँ सञ्चालनमा छैन, बाहिरदेखि पनि आउँछन्, इटरीदेखि आउँछन्, चतरादेखि आउँछन्, उता मोरङदेखि आउँछन् र बिहानै धरानमा आएर उनीहरू सञ्चालनमा आउँछन् है। उनीहरूलाई नियन्त्रण गर्न सकिएको छैन। अनि नगर बस सञ्चालन भयो भने त हाम्रो पेटमा चाहिँ लात हान्ने काम हुन्छ भन्ने उहाँहरूलाई डर छ। त्यसो होइन नि त। नगर बस भइदियो भने अथवा त्यो सँगसँगै टेम्पो सफारीलाई पनि नियमन गर्ने होइन, स्थानीयलाई चाहिँ प्रमोट गर्ने, उनीहरूलाई साथ दिने नियम कानुन पनि ल्याउनु पर्यो सरकारले। त्यो भइदियो भने यहाँ उनीहरू सुरक्षित हुन्छन्। र यहाँ त तपाईँको चाहिँ एकछिनलाई मानौ एउटा सानो रुटमा पनि दूरीमा पनि 40 रुपियाँ तिर्नुपर्छ चढ्ने बित्तिकै।
एकदम।
अब नगर बस भइदियो भने लामो दूरीमा नगर बसले चलाइदिन्छ, अनि त्यसपछि छोटो दूरीमा उहाँहरूले 20 रुपियाँ 10 रुपियाँ यो ढङ्गले चलाउने रुटहरू लिनु पर्यो।
जसले गर्दा सर्वसाधारणहरूलाई पनि एकदम सहुलियत हुनुहुन्छ।
उहाँहरूलाई पनि यातायातमा सहजता भयो र सुलभ पनि भयो।
हो।
अहिले त तपाईँ चढ्नुहोस् 40 रुपियाँ तिर्नुहोस् होइन। अब त्यो काठमाडौँकै कुरा गरौँ न, काठमाडौँमा टेम्पो सफारी दुनियाँ छन् होइन, र पनि त्यहाँनिर चाहिँ सिटी यातायात सेवाहरू सञ्चालनमा छन्।
हजुर।
अन्य उपमहानगरपालिका महानगरपालिकाहरूमा पनि छ होइन।
हजुर।
र यसले भइरहेकोहरूलाई के अरे मार्का पुर्याउने कुरो होइन, उनीहरूलाई समेत सपोर्ट गर्छ र उनीहरूलाई पनि लामो दूरी चाहिँ चल्नु परेन, छोटै दूरीमा कमाउने अवस्था रहन्छ एकातर्फ होइन।
हजुर।
अर्कोतर्फ भनेको यो नगर यातायात सेवा नहुँदाखेरि तपाईँको सबैभन्दा ठुलो माग श्रमजीवी वर्गहरूलाई परेको छ, विद्यार्थीहरूलाई परेको छ, तपाईँको कर्मचारीहरूलाई परेको छ। कसरी भन्नुहुन्छ त भन्दाखेरि अब दिनको 600 रुपियाँ ज्याला मजदुरी पाइन्छ, अनि यहाँदेखि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ पटनालीबाट आउने, विष्णु पादुकाबाट आउने एउटा चाहिँ मजदुरले भानुचोक पुग्नु पर्यो भने होइन, आउन जानु पर्दाखेरि उसको ज्याला कति बच्छ त? खाजा खाएर पनि त्यो उ गर्नु पर्यो भने त उसको ज्यालै बच्दैन, अनि ऊ बेरोजगार हुनु बाहेक अर्को विकल्प छैन एकातर्फ। अर्कोतर्फ तपाईँको चाहिँ यति टाढा बसेका विद्यार्थीहरू जो छन् उनीहरूले चाहिँ अब उच्च शिक्षा हासिल गर्नको निम्ति कलेज क्याम्पस होइन त्योतिर चाहिँ पढ्न जानु पर्यो भने उनीहरूलाई यति धेरै टाढा पर्छ होइन।
हजुर।
उनीहरू अब बिचराहरू हिँडेर आउन जानु पर्यो भने उसले शारीरिक रूपमा जुन परिश्रम गर्नुपर्छ उसको मानसिक अवस्था कस्तो हुन्छ त? उसले कति पढ्ने होइन, उसको पढ्ने वातावरण कस्तो हुन्छ त होइन? अनि उसले चाहिँ पढाइ छाड्नुपर्ने अनि दुर्व्यसनमा फस्नुपर्ने खालको समस्याहरू छन्।
जुन यो हजुरले भन्नुभयो धरानको यो पूर्व गाविसहरू धरानसँग जोडिएकाहरू विष्णुपादुका र पाँचकन्यामा पनि नगर बस सञ्चालन गरियो भने चाहिँ उहाँहरूले पनि आफू धरानवासी भएको एउटा अपनत्व महसुस गर्छन् होइन?
हो, एकदम सही कुरो गर्नुभयो। जस्तो अहिले धरान भनेको त हिजोकै जम्मा नगर थियो जुन दुईटा सेउती र सर्दो बिचको धरान भन्ने मात्रै बुझाइ छ अहिले पनि होइन।
हो, दुईवटा खोलाको बिचको सहर। सहर हजुर। हजुर।
किन त भन्दा सुविधा पुगेको छैन, सेवा पुगेको छैन।
छैन।
अहिले हामी भन्नु न पानीकै कुरा गर्दा पनि हामीले होइन विष्णु पादुकाका जनताले पानी खाए कि खाएनन्, पिए कि पिएनन्, हामीलाई चिन्ता छैन।
छैन।
हामीलाई चिन्ता त्यही सर्दो र सेउतीको बिचको धरानको मात्रै छ होइन। सरसफाइको पनि त्यहीँभित्रै चिन्ता छ होइन।
हो।
अनि बाटोघाटो बनाउने मर्मत गर्ने पनि त्यहीँभित्रकै मात्रै जनता ठाउँको चिन्ता छ, न पाँच कन्याको छ न विष्णु पादुकाको छ। हेर्नु त कस्तो विडम्बना। ती चाहिँ उपमहानगरपालिकाको चाहिँ क्षेत्र होइनन्, त्यहाँका चाहिँ जनता जनता होइनन्। त्यहाँका जनताले चाहिँ यहाँका चाहिँ मेयर उपमेयर बनाउने बेलामा, सांसद बनाउने बेलामा होइन मत दिएनन्, दिए नि त होइन। उनीहरूको भावनाको सम्बोधन, उनीहरूलाई चाहिँ उपमहानगरपालिकाले पुर्याउने सेवा सुविधाको कुराहरू खै त? कम्तीमा नगर यातायात भइदियो भने विष्णु पादुकाको भन्ज्याङबाट त्यहाँका जनतालाई ल्याएर तपाईँको चाहिँ भानुचोकमा ल्याइदिने होइन, पाँचकन्याको जनतालाई भानुचोकमा ल्याइदिने अथवा पाँचकन्याको जनता विष्णु पादुका पुग्न सक्ने होइन, तिनकुनेको जनता भेडेटार पुग्न सक्ने वातावरण भइदियो भने के पनि हुन्छ त भन्दा रोजगारको कुरा त बढ्छ नै, अर्को कुरो धार्मिक पर्यटन पनि बढ्ने रहेछ। विष्णु पादुका एउटा आफैमा पवित्र तीर्थस्थल, विजयपुरको चाहिँ तपाईँको डाँडाहरू सबै पवित्र तीर्थस्थल, त्यो ठाउँमा आवत जावत पनि बढ्छ। र भेडेटारको चाहिँ जुन एउटा पर्यटकीय महत्त्व छ, अब त्यसमा तपाईँको भानुचोकका त्यो यातायात व्यवसायीहरूले रिजर्भ बाइक लाँदै लाँदैन, तपाईँहरूलाई पनि थाहा छ।
लाँदैन लाँदैन, एकदम थाहा छ। गाडीमा सिटै दिँदैनन्।
कम्तीमा हो कम्तीमा त्यहाँसम्म पुऱ्याइदियो त्यहाँको पर्यटन पनि विकास हुन्छ होइन। त्यहाँको पनि होटल व्यवसाय बढ्दाखेरि हाम्रै मान्छेले रोजगार पाउँछ, धरानीहरूले नै। अहिले के छ, त्यहाँनिर रोजगार गर्नु पर्यो भने तिनै बास बस्ने गरी चाहिँ काम गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, जान पनि तपाईँको महँगो पर्छ। यस्तो भएर जस्तो दानाबारी हर्दियाको त कुरै छाडौँ होइन। यसरी चाहिँ यो सीमित यातायातको सेवा, खर्चिलो सेवा भएको कारणले गर्दाखेरि यो चाहिँ नगर यातायात अथवा नगर बसको सेवा चाहिँ सञ्चालन अत्यन्तै अपरिहार्य भएर चाहिँ धरानी जनताहरूले आवाज उठाउन थालेका हुन्।